मेरो ट्रेडिङ क्लबमा सेयर सम्बन्धी जानकारी लिनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू, आज पनि हामी सधैँ चाहिँ नेप्से अपडेट लिएर उपस्थित भएका छौँ। आज मार्केटमा के भयो त, मार्केट कति अङ्कले घट्यो, कति अङ्कले बढ्यो र मार्केटको आजको नेप्से इन्डेक्सले भोलिको निमित्त कस्तो स्ट्राटेजी बनाउनको निमित्त सजेस्ट गर्यो र हामी यो मार्केट के बियरिसमै गएको हो त, अथवा यो मार्केट कहिलेसम्म घट्ने हो अथवा कहिलेसम्म बढ्न सक्छ, यी यस्ता आवत प्रश्नहरू र तपाईहरूका व्यक्तिगत स्टक सन्दर्भमा उब्जेका विभिन्न जिज्ञासाहरू मेटाउनको निमित्त आज हामी उपस्थित भएका छौँ। र म सरसर्ती आजको नेप्सेलाई निहाल्दाखेरि 2834.52 अङ्कमा बसेको आजको नेप्से 8.48 अङ्कले घटेको छ भने सेन्सिटिभ इन्डेक्स 528.46 अङ्कमा रहेको छ, जुन झिनो अङ्क 0.33 अङ्कले मात्रै घटेको अवस्था देखिएको कारणले गर्दाखेरि यो मार्केट भारी अङ्कमा घट्न मानिरहेको छैन। त्यसो त हामीले मार्केटको टर्नओभर हेर्दाखेरि जम्मा 5 अरबको टर्नओभर देख्न पाउँछौँ। यही मार्केटमा केही हप्ता अगाडि हामी 19.5 अरबसम्मको कारोबार, 19 अरब 80 करोडसम्मको कारोबार भएको अवस्था थियो भने अहिले घटेर कारोबारको रकम जम्मा 5 अरब भएको छ। यसको अर्थ घट्दो मार्केटमा व्यक्तिहरू स्टक बेच्न चाहिरहेका छैनन् भन्ने कुरा आजको यो मार्केटको यो टर्नओभर र यो इन्डेक्सले इन्डिकेट गर्छ। त्यसकारण भोलिको दिनमा तपाईँले अपनाउनु पर्ने स्ट्राटेजी कुनै खालको त्यस्तो चेन्ज आएको छैन। हामीले योभन्दा अगाडि भन्दै आएका छौँ, यो घट्दो मार्केटमा अथवा यो करेक्सनको फेजमा तपाईँहरूले राम्रा कम्पनीहरू होल्ड गर्ने नै हो र क्यापासिटी छ भने राम्रा कम्पनीहरूमा बिस्तारै थप्दै जाने हो र पोर्टफोलियोमा तपाईँले पार्न नसक्नुभएका राम्रा कम्पनीहरू छन् भने तपाईँसँग भएका तपाईँलाई लाग्ने नराम्रा कम्पनीहरू बेच्दै र राम्रा कम्पनीहरू किन्दै जाने बेला पनि हो। हामीले आजको नेप्सेको उतार चढाव हेर्दाखेरि कुनै बेला माथि कुनै बेला तल गरेर मार्केट आज क्लोज भएको छ। भलै नेगेटिभमा क्लोज भए तापनि, रातोमा क्लोज भए तापनि हामी 2830 को मनोवैज्ञानिक एउटा सपोर्ट पोइन्ट हो, त्यो पोइन्टभन्दा माथि नै बन्द भएको कारणले गर्दा भोलिबाट फेरि मार्केट बढ्न सक्ने कुरालाई यो मार्केट र आजको सिनारियोले चित्रण गरेको छ र भोलि बढ्न सक्छ भन्ने कुरालाई आकलन गर्न सकिन्छ। त्यसो त केही लामो समयदेखि यो पोइन्टमा, योभन्दा अगाडि 2 देखि 3 पटकसम्म यो पोइन्टमा नेप्से आउँदै फर्किँदै गरेको अवस्था हामीले देखेका छौँ र सोही कारणले गर्दा र यो अवस्थामा यो पोइन्टबाट पनि र यो अवस्थामा अहिले पनि यही पोइन्टबाट यदि मार्केट फर्किने हो भने हामी भन्न सक्छौँ, दाबीका साथ भन्न सक्छौँ, अब फेरि यो पोइन्टबाट मार्केट एकैचोटि तपाईँको 3000 क्रस नगरिकन फेरि एउटा मार्केट यो पोइन्टमा आउने छैन भन्ने कुरा हामीले चाहिँ अनुमान गर्न सक्छौँ। त्यस कारणले गर्दा अब यही पोइन्टबाट भोलिबाट नै मार्केट फर्कियो भने तपाईँ हामीले के अनुमान लगाउनुपर्छ भने मार्केट अबको यात्रा भनेको 2920 माथि गएर मात्र ब्रेक हुनेछ अथवा 3000 3500को पोइन्टबाट पनि माथि क्रस हुने प्रबल सम्भावना पनि देखिन्छ। त्यसो त हामीले मार्केटलाई नजिकबाट निहाल्दाखेरि केही समय अगाडि 2783 लगभग 2784को मिनिमम पोइन्टबाट माथि फर्किएको इन्डेक्स अहिले साइडवेजमा चलिरहेको छ अथवा यो खासै बुलिस पनि हुन नसक्ने र बेरिस पनि स्ट्रङ तरिकाले जान नसक्ने अथवा करेक्सन पनि स्ट्रङ तरिकाले जान नसक्ने यो सिनारियो हेर्दाखेरि हामी के बुझ्छौँ भने मार्केट यही पोइन्ट वरिपरिबाट कुनै पनि दिन फर्किन सक्छ भन्ने कुरा हामीले चाहिँ अनुमान लगाउन सक्छौँ र सोही अनुसारले हामीले स्ट्राटेजी बनाउनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। मार्केट सधैँ एउटै गतिमा हिँड्दैन, हामीले अगाडि भन्ने गरेका छौँ। तपाईँले बनाउनु भएका स्ट्राटेजीहरू कुनै चेन्ज गर्नुपर्ने अवस्था आजको मार्केटले इन्डिकेट गरेको छैन। राम्रा कम्पनीहरू होल्ड गर्ने सिचुएसनमै हामी छौँ।
भलै यो सिचुएसनमा घट्दो मार्केटमा कुनै यस्ता स्टकहरू तपाईँले सर्ट टर्म ट्रेडको लागि किनेर प्रफिट गर्ने ठाउँ पनि रहन्छ, किन मार्केट दिनमै तलमाथि भइरहेको अवस्थामा तपाईँले होल्ड गरेका राम्रा कम्पनीहरू छन् भने तल्लो पोइन्टमा आउँदा किन्ने र माथिल्लो कम्पनीमा आफूसँग भएका कम्पनीका त्यही कम्पनीका सेयरहरू उही दिन बेच्न सक्ने कारणले गर्दाखेरि हामी यसलाई भन्छौँ इन्ट्राडे ट्रेडिङ। इन्ट्राडे ट्रेडिङ त्यही सेयर खातामा आएर बेच्ने सिचुएसन त अहिलेसम्म बनेको छैन, तर पनि तपाईँसँग यदि पुराना सेयरहरू छन् भने र राम्रो कम्पनी तपाईँले यदि सिलेक्ट गर्नुभयो भने राम्रो कम्पनी भोलि होल्डै गर्दाखेरि पनि फरक नपर्ने कम्पनीहरू किनेर उही दिन केही बढेको अवस्थामा अथवा भोलिपल्ट पनि बेच्न सक्ने सिचुएसन पनि यो मार्केटमा देख्न पाउँछौँ। किनभने मार्केट एउटै गतिमा तल घटिरहेको अवस्था पनि छैन, एउटै पोइन्टमा लगभग तल माथि गरिरहेको अवस्था छ। लगभग हामीले चाहिँ 2730को हाराहारीमा फेरि पनि मार्केट फर्किने सिनारी देखेको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले लगानी होल्ड गर्दै भोलि यदि ग्रिन सिग्नल देखियो भने अथवा यो मिडल ब्यान्डभन्दा माथि मार्केट जाने सिनारियो देखियो भने 2900को मनोवैज्ञानिक रेखाभन्दा माथि भोलि नै मार्केट बन्द हुने स्थिति देखियो भने तपाईँले केही समय सर्ट टर्मको लागि राम्रो इन्भेस्ट गर्न पनि सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि राम्रो इन्भेस्ट गरेर फेरि केही छोटो समयमै राम्रो प्रफिट पनि गेन गर्न सक्नुहुन्छ। त्यसकारण हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हामी सधैँ तपाईँलाई किन्नुहोस् किन्नुहोस् मात्रै भन्दैनौँ। एउटा यस्तो स्टेज आउँछ जति बेला करेक्सनको फेज लगभग एउटा स्टेपमा आएर कन्सोलिड भएको अवस्थामा फेरि तपाईँलाई किन्न लगाउँछौँ। दिनदिनै तपाईँलाई किन्नुहोस् भन्दैनौँ र हामीले अगाडि भन्ने गरेका छौँ तपाईँले एभरेजिङ गर्ने हो भने 10% देखि 20% मार्केट घटेको अवस्थामा मात्र एभरेजिङ गर्ने हो र राम्रो स्टकको मात्र एभरेजिङ गर्ने हो। राम्रो स्टक छैन भने त्यो कम्पनीलाई घाटा नै किन नहोस्, फालेर फेरि अर्को कम्पनी तपाईँले किन्न सक्नुहुन्छ। त्यसकारण हामी तपाईँलाई आजको मार्केटबाट नयाँ कुनै डिसिजन लिनुपर्ने अवस्था छैन। राम्रा कम्पनीहरू छन् तपाईँले किन्नुभएका, होल्ड गर्नुहोला। राम्रो कम्पनी छैन जस्तो लाग्छ भने सेल गरेर राम्रो कम्पनी तपाईँको आफ्नै प्राइसमा, आफूले चाहेको प्राइसमा पाउँदै हुनुहुन्छ भने सोही अनुसार किनेर भोलिको निमित्त तपाईँहरू ढुक्कसँग प्रफिट क्यालकुलेसन मात्रै गरेर बस्ने दिन आउन सक्छ। तपाईँलाई रातपछि दिन आउँछ भन्ने कुरा थाहा छ। यो करेक्सनको फेज एउटा रात हो भने जब बुलिस ट्रेन्ड मार्केटले समात्छ तपाईँले हेरेर एउटा उज्यालो दिनको चाहिँ कामनामा, उज्यालो दिनको रमाइलो पहाडमा तपाईँले चाहिँ त्यो हिजोको रातलाई बिर्सिने तरिकाबाट पनि यो नेप्से फेरि बढ्न सक्छ। भलै हामी भन्न सक्छौँ नेप्से अझै घट्यो भने कहाँसम्म जान्छ त? हामीले अगाडिदेखि त तपाईँलाई भन्ने गरेका छौँ नेप्से अझै घट्यो भने ठिक छ, भलै आउला 2700 फेरि तपाईँको चाहिँ 60-62सम्म आउनु पनि सक्छ, 2750 आउनु पनि सक्छ। हामी लगभग 3100को हाराहारीबाट यत्रो करेक्सन पनि सह्यौँ भने अबको करेक्सन भनेको भलै धेरै नै आयो भने 80 नै अङ्कको आउला। 80 नै अङ्कको करेक्सन हुँदा तपाईँको राम्रो स्टक छ भने 20-30 अङ्क घट्ला, 20-30 अङ्क घटेर फेरि अर्को दिन नै त्यो 20-30 अङ्क रिकभर हुन्छ र त्यति बेला तपाईँले फिल गर्नुहुन्छ धन्न मैले बेचेन छु। त्यसकारण तपाईँ यो करेक्सनको फेजलाई नजिकबाट हेर्नुहुन्छ भने भोलि नै अब बेच्ने सिचुएसन छैन, बरु सक्नुहुन्छ थप्ने बेला हो। र अझै भन्नुपर्दा तपाईँले यदा कदा सस्तो ब्याजमा सरसापाट गरेर पनि लगानी गर्न सक्नुहुन्छ, किनभने यो भनेको करेक्सनको लगभग न्यूनतम पोइन्ट हो। योभन्दा पनि भोलि फेरि मार्केट घट्ने सिनारियो देखियो भने 2750को हाराहारीमा 2760 62 भन्दा त तल आउने नै छैन। 2760 हाराहारीमा फेरि आउने भयो भने अघिल्लोचोटि जस्तै 2780 84मा फेरि आउने सिनारियो आयो भने त्यति बेला तपाईँले सरसपाट गरेर पनि किन्न सक्नुहुन्छ, किनभने त्यो त्यसरी किनेको रकमले छोटो समयमा नै तपाईँले प्रफिट प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त मैले यसो भनिरहँदाखेरि तपाईँले खरिद गरेका कम्पनीहरू कम्तीमा 2-3 महिना होल्ड गर्न सक्ने क्यापासिटी छ भने मात्रै त्यसरी खरिद गर्नुहोस् भन्छु मैले, किनभने बेरिस ट्रेन्ड अथवा करेक्सन ती दुईटा फरक कुरा हुन्। अहिले बेरिस ट्रेन्ड होइन, जस्ट करेक्सन हो। करेक्सनको फेज 2750बाट फर्किनेवालै छ, 2750 सम्भवतः नपुग्न सक्छ, भोलिबाटै फर्किन पनि सक्छ।
यदि 2750को हाराहारीमा जाने गरी यदि मार्केट झऱ्यो भने त्यति बेला जुन कम्पनीमा लस भएको छ त्यही कम्पनीको न्यूनतम मूल्यमा तपाईँले किन्न सक्नु भएन भने मार्केट बढ्दाखेरि तपाईँले हेर्ने मात्रै हो, तपाईँले चाहे अनुरूपको प्रफिट प्राप्त गर्न सक्नुहुन्न। मार्केटमा जसले सहन सक्छ त्यसले नै कमाउने हो। मार्केट हेरेर बस्नेले कमाउने चान्स भनेको कमै हुन्छ। तपाईँले यत्रो समय होल्ड गरेर बस्नुभएको छ भने पक्कै पनि तपाईँले लगानी गर्नुभएको स्टकको भ्यालु कति हुनुपर्थ्यो तपाईँलाई थाहा छ, तर यहाँ इन्भेस्ट नगरेको व्यक्तिलाई थाहा हुँदैन। त्यसकारण राम्रो कम्पनीमा इन्भेस्ट गरेर तपाईँ करेक्सन बेहोर्दै आउनुभएको छ भने पक्कै पनि यो करेक्सनको फेजमा र करेक्सन लगभग सकियो भन्ने फेजमा तपाईँले केही रकम इन्भेस्ट गरेकै हुनुपर्छ। इन्भेस्ट गर्नु भएन भने प्रफिट हुने त छ नै, तर अन्य व्यक्तिको तुलनामा बढी प्रफिट प्राप्त गर्नको निमित्त कति अङ्कले करेक्सन भएको छ त मार्केट, लगभग तपाईँले किनेको इन्डेक्स 20-30% सम्म नै करेक्सन भएको छ भने त्यति बेला तपाईँले किन्न सक्नुभयो भने सबैभन्दा प्रफिट बढी तपाईँले नै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण म सजेस्ट गर्छु यो घट्दो मार्केट भनेको एउटा अपर्च्युनिटी पनि हो। र मैले एउटा दुईटा इन्भेस्टरहरूका इन्टरभ्यूहरू पनि सुनेको थिएँ, उहाँहरू भन्दै हुनुहुन्थ्यो यो घट्दो मार्केटमा यो घट्दो मैले एकदमै खुसी हुन्छु र अपर्च्युनिटीको रूपमा मैले प्रत्येक घटाइमा, प्रत्येक 10%को घटाइमा मेरा स्टकहरू मैले थप्दै गइरहेको छु। मलाई आशा छ भोलि मार्केट फर्किएपछिको अवस्थामा म सबैभन्दा धेरै खुसी हुनेछु। पक्कै पनि यो निकै हाम्रो चाहिँ इन्भेस्टर फोरमका दिग्गज व्यक्तित्वहरूको मैले मुखारबिन्दुबाट लिएको हो, किनभने मेरो आफ्नो व्यक्तिगत नै कुरा पनि होइन र यो विभिन्न एक्सपर्टहरूको र विभिन्न समयमा लगानी गर्ने लगानीकर्ताहरू, विभिन्न एक्सपिरियन्स व्यक्तिहरूको यी बाणीहरूबाट पनि हामीले के बुझ्न सक्छौँ भने यो मार्केट अहिले बियरिसमा होइन, बियरिसमा हो भने लामो समयसम्म घाटा जान सक्छ, तर बियरिसमा होइन, जस्ट करेक्सन, करेक्सनको फेज लामो हुँदैन, त्यही पनि करेक्सन सकिन लागेको अवस्था भएको कारणले गर्दा तपाईँहरू यो अङ्कबाट पनि तल 2830 2880को हाराहारीतिर मार्केट आयो भने तपाईँले थप्न सक्नुपर्छ भन्ने नै मेरो आजको तपाईँहरूलाई सजेस्ट हुन्छ।